हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू बलिदान, हरिबहादुरको जुत्ता र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 13 दिन पार गरिसकेको छ। आज 13औं दिन यी तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै कान्तारा च्याप्टर 1 ले पनि आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 130वटा जति हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाइरहेको छ। हुन त रिलिजको पहिलो दिनको तुलनामा आजसम्म आइसक्दाखेरि सोजहरू कम भएको छ। आज 13औं दिन यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 79वटा जति सोजहरू पाएको छ। आज 13औं दिनसम्म आइसक्दाखेरि माइती घर फिल्म नेपालमा सबैभन्दा बढी सोज पाउने नेपाली फिल्महरूमा दोस्रो नम्बरमा परेको छ। केही दिन अगाडि माइती घर फिल्मले जम्मा 77वटा मात्रै सोजहरू पाएर यो फिल्म तेस्रो नम्बरमा रहेको थियो र यो फिल्मको वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दा यो फिल्मको सोजहरू दिनबदिन बढिरहेको छ। साथीहरु, माइती घर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा लगभग 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ। आज 13औं दिन यो फिल्मको कलेक्सन राम्रो आएको छ। बिहानको ओभरअल अकुपेन्सी नर्मली पनि 30% माथि देखिएको थियो भने थुप्रै हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको थियो। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 50 देखि 70% को देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 50% भन्दा माथि देखिएको छ। नाइट सोमा पाएको केही सोजहरूमा यो फिल्मको अकुपेन्सी यतिखेर पनि 50% भन्दा माथि देखिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज 13औं दिन माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त माइती घर फिल्म बक्स अफिसमा सफल हुने भने चाहिँ देखिरहेको छैन, किनभने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति मात्रै नर्मली पनि 7 देखि 8 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने यो फिल्म बन्नको निम्ति लगभग त 3 देखि 4 करोडको बजेट खर्च भएको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोड चाहिँ पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि असोजको 13 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा राम्रो सोज पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यतिखेर प्रदर्शनमा आइरहेको तीनवटा नेपाली फिल्महरूको तुलनामा सबैभन्दा बढी सोज हरिबहादुरको जुत्ताले नै पाएको छ। आज 13औं दिन यो फिल्मले नेपाल अधिराज्यभरि 81वटा सोजहरू पाएको छ। साथीहरु, हरिबहादुरको जुत्ता फिल्म सोसल र कमेडी ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन लगभग त हिजो 12 दिनसम्ममा 4 करोड 20 लाख हाराहारीमा रहेको बुझिएको छ र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको नर्मली पनि 40% हाराहारीमा देखिएको थियो भने केही हलहरू हाउसफुल पनि भएको थियो र केही हलहरूमा 50% माथिको अकुपेन्सी पनि देखिएको थियो। सो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70 देखि 80% को देखियो। लगभग त थुप्रै हलहरू हाउसफुल भयो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 50 देखि 70% को देखिएको छ र नाइट सोमा पनि पाएको थुप्रै सोजहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 80% को देखिरहेको छ। यसै कारणले गर्दा आज 13औं दिन पनि हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त हरिबहादुरको जुत्ता फिल्म पनि बक्स अफिसमा सफलै भने चाहिँ भइसकेको छैन। यो फिल्मको लगानी लगभग त हामीले बुझ्नमा आएअनुसार 2 देखि 2.5 करोडको बिचमा रहेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति लगभग त 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन मेरो विचारमा अबको केही दिनमा यो फिल्मले पार गर्ने देखिरहेको छ। सम्भवतः यो अब आउने हप्ताभित्रमा फिल्मले आफ्नो लगानी सुरक्षित गर्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि असोजको 13 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाएको थियो। रिलिजको पहिलो दिन 244वटा सोज पाएको यो फिल्मको कान्तारा च्याप्टर 1 प्रदर्शनमा आइसकेपछि सोजहरू यति नराम्रो तरिकाले झरेको छ कि यतिखेर प्रदर्शन भएको नेपाली फिल्महरूमा सबैभन्दा कम सोज पाउने नै बलिदान फिल्म बनेको छ। पहिला जानकारी गरौँ, आज 13औं दिन यो फिल्म नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा जम्मा 76वटा मात्रै सोजहरू पाएको छ।
तर जति पनि सोज पाएको छ, पाएको सोजहरूमा अकुपेन्सी भने चाहिँ राम्रो देखिएको छ। साथीहरू, बलिदान फिल्म सोसल ड्रामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। गएको वर्ष समीर भट्टको डेब्यू फिल्म बाह्र गाउँले बक्स अफिसमा झन्डै 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै रेकर्ड कायम गरेको थियो भने यो वर्ष भने समीर भट्टको बलिदान फिल्मले बक्स अफिसमा खासै कमाल देखाउन सकिरहेको छैन भन्दा फरक नपर्ला। साथीहरू, बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि हिजो 12 दिनसम्मको अफिसियल कलेक्सन 4 करोड 50 देखि लिएर 60 लाख हाराहारीसम्म रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 20 देखि 25% देखिएको थियो भने केही हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको थियो। दिउँसो आएसँगै ओभरअल अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 50 देखि 70% देखिएको छ। इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 50% हाराहारीमा देखिएको छ र नाइट सोमा केही हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी 50% भन्दा माथि पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखदेखि लिएर 20 लाखसम्मको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, बलिदान फिल्मले पनि बक्स अफिसमा आफ्नो लगानी सुरक्षित नगर्ने नै देखिरहेको छ, किनभने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। कलेक्सन यो फिल्मले गर्दै गर्दैन। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने लगभग मेरो विचारमा 6 देखि 7 करोडको बिचमा पुग्ने सम्भावना देखिरहेको छ। हुन त यो फिल्मको निर्माता सन्तोष सेनले विभिन्न राइट्सहरूबाट आफ्नो लगानी सुरक्षित गरिसकेको बताए तापनि जबसम्म नेपाली बक्स अफिसमै कुनै फिल्मले आफ्नो लगानी सुरक्षित गर्दैन तबसम्म त्यो फिल्मलाई बक्स अफिसमा सफल मानिँदैन। बलिदान फिल्म पनि बक्स अफिसमा असफलताको बाटोतर्फ अगाडि बढिरहेको छ भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, यतिखेर कान्तारा च्याप्टर 1 वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। यो फिल्मले हिजो 9 दिनसम्म आइसक्दाखेरि वर्ल्ड वाइड कलेक्सन 500 करोडभन्दा माथिको गरिसकेको छ र यो फिल्म अल टाइम ब्लकबस्टर भइसकेको छ। नेपाली बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको कारणले गर्दाखेरि तीनवटा नेपाली फिल्महरूलाई निकै नै असर परेको छ। विशेष गरी बलिदान फिल्मलाई यो फिल्मको कारणले गर्दाखेरि धेरै असर परेको छ भन्दा फरक नपर्ला। कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 6 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरेको छ। आज 10औं दिन त यो फिल्मले बक्स अफिसमा सुनामी नै लिएर आएको छ। बिहानैको ओभरअल अकुपेन्सी लगभग 70 देखि 80% देखिएको थियो भने दिउँसो अकुपेन्सी 100% देखियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 90% भन्दा माथि देखिएको छ र नाइट सोमा पनि यो फिल्मले थुप्रै हलहरू हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी लगभग 70% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 10औं दिन पनि कान्तारा च्याप्टर 1 नेपाली बक्स अफिसमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिसको लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथि नै पुग्नेछ। अब कति माथि जानेछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। कान्तारा च्याप्टर 1 को कारणले गर्दाखेरि अब आउने नयाँ नेपाली फिल्महरूलाई पो असर पर्ने हो कि भन्ने प्रश्न पनि उठ्न थालिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।